संघीय संसदभित्र रहेको प्रतिनिधि सभा दोस्रो पटक विघटन भइसक्दा राष्ट्रिय सभा कायम छ, तर अस्तित्वविहीन। राष्ट्रिय सभाको अधिवेशन आह्वान नहुँदा राष्ट्रिय सभाले आफ्नो अस्तित्व नै देखाउन सकेको छैन। सरकारको बेवास्ताका कारण राष्ट्रिय सभा भूमिकाविहीन बन्न पुगेको छ। एक रिपोर्ट।
गत पुस 26 गते मध्यराती राष्ट्रिय सभाको सातौं अधिवेशन अन्त्य भयो। पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि संविधानत 6 महिनाभित्रै अधिवेशन आह्वान गर्नै पर्ने बाध्यताका कारण बोलाइएको सो अधिवेशन जम्मा 7 घण्टा चलेर अन्त्य भयो। प्रतिनिधि सभा फागुन 10 गते सर्वोच्च अदालतले बिउत्याइदिएपछि राष्ट्रिय सभाको आठौं अधिवेशन आह्वान हुने ठानिएको थियो। तर मन्त्री परिषदले प्रतिनिधि सभाको मात्रै अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेपछि संघीय संसदको स्थायी सदन मानिने राष्ट्रिय सभा अस्तित्वमै नभए झैं देखिएको छ। दोस्रो पटक विघटन गरिएको प्रतिनिधि सभा सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, तर जीवित रहेको राष्ट्रिय सभा पनि निष्क्रिय अवस्थामा छ। संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाको आठौं अधिवेशन अघिल्लो अधिवेशनको 6 महिना अर्थात् असार 26 भित्र बस्नै पर्ने हुन्छ। तर असार लागिसक्दा पनि राष्ट्रिय सभा बैठक बोलाउन सरकारले चासो दिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली संसदप्रति सकारात्मक नदेखिँदा त्यसको असर राष्ट्रिय सभामा पनि परेको राष्ट्रिय सभाका सदस्यहरू बताउँछन्।
अहिलेको सरकार पार्लियामेन्टलाई, संसदलाई कार्यकारीको, सरकारको कार्यकारीको छाया बनाउन चाहन्छ, संसदलाई पङ्गु बनाउन चाहन्छ र अध्यादेशबाट सरकार चलाउन चाहन्छ र प्रकारान्तरले संविधानको मर्म व्यवस्थालाई प्रहार गर्दै संविधानलाई नै समाप्त गर्ने गरी गइराखेको यो दृष्टान्त हो अहिलेको अवस्था भनेको।
प्रधानमन्त्री संसददेखि रुष्ट हुने, संसद नभयो भने, अधिवेशन भएन भने अध्यादेशबाट शासन चलाउन पाइने, कानुन आफै बनाउने, बजेट आफै बनाउने, काहीँ उत्तरदायी हुन नपर्ने, काहीँ प्रश्न नउठ्ने, कसैको विरोध नहुने भएको हुनाले उहाँले राष्ट्रिय सभाको पनि औचित्य देख्नु भएन होला।
उसो त यस बीचमा केही नयाँ राष्ट्रिय सभा सदस्यहरू समेत निर्वाचित भएका छन्, तर उनीहरूले बैठकमा सहभागी नै हुन पाएका छैनन्। बागमती प्रदेशबाट डाक्टर खिमलाल देवकोटा र लुम्बिनी प्रदेशबाट दीर्घनारायण पाण्डे राष्ट्रिय सभा सदस्य निर्वाचित भए पनि त्यसयता राष्ट्रिय सभा बैठक नै बसेको छैन। राष्ट्रिय सभाको बैठक नबस्दा आफूहरूले महत्त्वपूर्ण विषयहरू उठाउने योजनामा रहे पनि नपाएको नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरू बताउँछन्।
विकासका, समृद्धिका, सुशासनका अथवा शान्तिका कुराहरू होइन, कतिपय अन्तर्गत समन्वयका कुराहरू कतिपय हामीले राख्ने उपयुक्त थलो भनेको संसदै हो होइन। अब म आफू राष्ट्रिय सभामा निर्वाचित भएको हुनाले राष्ट्रिय सभा नै हो होइन। त्यो राष्ट्रिय सभा भनेको एक किसिमले बुद्धिजीवीहरूको थलो पनि भनिन्छ, इन्टरनेसनल प्र्याक्टिस पनि त्यही छ। त्यस कारण त्यहाँ हामीले भोइस राख्न पाएनौँ।
राष्ट्रिय सभा 59 सदस्यीय छ। हालसम्म 25 विधेयक दर्ता भएको राष्ट्रिय सभामा विधायन व्यवस्थापन समितिमा रहेका 10 विधेयकमध्ये 8वटा विधेयक सभामा प्रस्तुत गर्नका लागि तयारी अवस्थामा छन्। सरकारले दर्ता गरेका 7वटा विधेयकमध्ये छलफल नै हुन सकेको छैन। प्रधानमन्त्री ओली संसदले आफूलाई काम गर्न नदिएको भन्दै संसदप्रति रुष्ट देखिन्छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना प्रधानमन्त्री ओलीसँग निकट मानिन्छन्, तर उनले पनि राष्ट्रिय सभा सञ्चालनका लागि कुनै अग्रसरता लिएका छैनन्। सरकारको उदासीनता र राष्ट्रिय सभा अध्यक्ष र सदस्यहरूकै बेवास्तामा पर्दा राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट।